नमस्कार सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा। आजको बसी बियालो छन्दसरितामा हामी कवि पहलमानसिंह स्वाँरको पिकदूत कविता सुन्नेछौँ। सम्वत 1935मा जन्मिएर 1991मा दिवंगत भएका कवि पहलमानसिंह स्वाँर नाटककारका रूपमा चिनिने भए पनि आफ्नो समयमा कवि पनि रहेछन् भन्ने कुरा उनका प्रकाशित कविता अध्ययन गर्दा स्पष्ट हुन्छ। उनका प्रकाशित प्रमुख कृतिहरूमा अटलबहादुर नाटक, प्रेमामृत वचन सङ्ग्रह कविता, शाकुन्तल नाटक आदि प्रमुख छन् भने उनका अप्रकाशित कृतिहरू पनि प्रकाशित भइरहेकै छन् पछिल्ला समयमा। उनका कविता पछि भक्ति वा सामाजिक विषयमा आधारित भएर रचिए पनि 1958-59तिरको चढ्दो जवानीका कविता श्रृङ्गार रसमै लेखिएका छन्। यहाँ श्रृङ्गार रसका कविता हामी पिकदूत आज सुन्नेछौँ। अटलबहादुरका आधारमा प्रथम वियोगान्त नाटक रच्ने स्रष्टाका रूपमा उनको विशिष्टता भए पनि त्यस बेलाका काव्य प्रवृत्तिलाई पनि कवि स्वाँरले अनुभूत गरी आफ्ना कवितामा उतारेको देखिन्छ। बझाङमा जन्मेर भारत र काठमाडौँलाई कर्मक्षेत्र बनाउने स्वाँरबारे स्नातकोत्तर शोधपत्रहरू पनि थुप्रै तयार भइसकेका छन्। आउनुहोस्, हामी आज उनको पिकदूत कविता सुनौँ। सुरुमा स्रग्धरा छन्द र पछि पछि शार्दुल विक्रीडित छन्दहरू छन्, के के छ हेर्दै जाउँ। पिकदूत। कोही एक प्रेम भन्या जनकन ग्रहले दुःख दिइरहेका, टाढा जाई मधेसमा घर तजी दुःखले झाडीमा गई बस्याका, रात दिन प्यारी पियारी भनिकन मनमा मग्न प्रेममा भयाका, आया पूर्णै बसन्तै सहन नसकिन्या कामका बस पर्याका, फुल्या पसिमल पलास कटहर बेली चमेली पनि, सब रुखका नवपत्र अङ्कुर जम्या अत्यन्त शोभित बनी, वायु मन्द सुगन्ध बन्द नभई चल्न्या बराबर अनि, बोली कोइलीको भयो चहुँ दिशा मिठो मधुमासनी, फागुन शुक्ल चतुर्दशी निशिमा तेजपूर्ण चन्द्रै भया, एउटा बाग निकट थियो जसमा वृक्षै घना धेर थिया, कोयलले जब स्वर बढाई विदिशा गुन्जाई दिया जसै, प्रेमले सही नसकी गई निकटमा भन्छन् दुखैले तहाँ, प्यारे कोकिल बिन्ती गर्छु तिमीमा मान्नु उचित हो भनी, तिम्रो स्वर सहन्या समर्थ रतिभर हुँदैन साँच्चै पनि, तस्मात् केही दया भैया मनमा चुपचाप रहु हे सखे, मेरो प्रेम वियोग छ जान तिमीले चोट लाग्छ छाती विषय, मेरो चित्त नहर्नु हे पिकपते बोली मधुरले गरी, प्यारीसँग वियोग छ काम सरले मेरो सक्यो मनहारी, मेरो कार्य प्रिय गरी यदि भने बस्छन् पियारी जहाँ, गई बोली मधु बोल्नु भाइ तिमीले सामने जतनले तहाँ, जाऊ हिमालयका निकट छ बढिया देश मेरो कुमाउँ, चम्पा भन्ने सहर हो जसकन सबले जान्दछन् क्या बताउँ, घर मेरो त्यही सहरमा बुझिकन तिमीले जानु पश्चिम किनारमा, स्त्री रत्नै देखि जानु पर बसिकन फेर बोल्नु रुखका उपरमा, बाबु कोकिल घमण्डै रतिभर तिमीले बोलीमा केही नगर्नु, प्यारीको बोली सुन्दा सुर बिन कनता अल्प बैना विचार्नु। मेरो यादमा प्रियाले सुरसँग बिरही मालश्री राग ताहाँ।
गाउनिन् खुब अलापले बुझिकन तिमीले बोल्नु त्यही ठाउँमा। तिम्रो बोली प्रियाका अघितिर घटिया लाग्छ तै हेर भाइ, यसमा केही दुःख नमान्नु बुझिकन मनले दैवका खेललाई। आज तक तिम्रा वचनको जगतभरमा उपमा केही नहुँदा गर्थ्यौ धेरै घमण्डै अब त गरिसक्यौ प्यारीको बोली हुँदा। रेशमको धोती रातो बिच बिच जरीले बेलबुट्टा गरेको, मखमलको चुस्त चोली कटिबिच पटुका कुन धजैले कस्याको, सानो छड्के पछ्यौरा यही ऋतुरङको ओढियाका प्रियाले। देख्नु जान्नु तिमेरी सुख दुःख दुईकी साथी नानी तिमीले। कम्मर साह्रै मसिनो उही कसर झिकी भारी छाती नितम्बै, ब्रह्माजीले बनाया अति सुघर गरी देखियो यो अचम्मै। त्यस्तै सानो कमरमा अझ अनि पटुका कस्ता छिन् ती जसै ता, कम्मर होला कि नाइ भनिकन मनमा भान पर्ने तसै ता। जसका गाला गुलाबी नयन हरिणका बिम्ब झैँ लाल अधर छन्, हिरा झैँ दन्त पङ्क्ति कुच अति बढिया दुई दारिम सरी छन्। हाथीका सुँड बाहु कर कमल दुई जङ्घ रम्भा सरीका, सब आङ दोषै रहितका बुझ तिमी मनले मेरी प्यारी परीका। मेरो भित्री बगैँचा अधिक छ बढिया पश्चिमोत्तर किनारमा, नाना वृक्षै लताले खजित भई अनेक फुल्दछन् फुल लहरमा। एउटा सुन्दर तलाउ निर्मल जलको बाँधियाको शिलाले, रङरङका मत्स्य जसमा सुन न तिमी सखे खाली त्यो सब हिलाले। त्यसका सामने छ एउटा अति घन बढिया वृक्ष भारी अशोकको, जसका हाँगा घना छन् उपर गई मनी गोल छाया छ जसको, जसमा नाना रकमका गिरिबिच रहने पक्षी आएर बोल्छन् मेरी प्यारी हिरनका मनबिच तिनले दुःखको चोट दिन्छन्। ताँ जाई तिमीले बसिकन रुखमा प्यारीको बोली सुन्नु, बिउझेकी जानी प्यारी जतन गरी पछि सावधान ताही हुनु। फेरि चर्का शब्दले फरफर गरी झट याद दिलाएर पहिले दैवत गान्धर्वीलाई पछि तै तिमीले बोल्नु सुन्छिन् ती जहिले। एकदम जाँदै नबोल्नु हतपत नगरी बोलियो यहाँ जसोरी, सातो जाला बुझिल्यौ अधिक विरहिणी आजकाल छन् पियारी। बोल्नु फेर चुप्प लाग्नु यही तरह गरी केही बेर बस्नु भाइ, फेरि जोर सोर पारी वचन मधु गरी बोल्नु तन मन लगाई। तिम्रो बोली सुनिँदा युवती कन ममा सम्झना आई जाला, रुनिन आँसु बहाई अधिक मन विषय दुःख मान्निन् ती बाला। त्यस बेला चुप नलाग्नु नै त कठिनको पूर्ण दुःखमाथि पर्निन्। रातभर सुत्तै नसुती सखीसँग बसी सब दुःखका बात गर्निन्। सुन्दै बोली पियारी झट झट उठी फेर साडी ओढेर ताँ, कोही साथमा नराखी मुख धरी करमा आउनिन् झ्यालमा। सुस्केरा हाली लामा नयन बिच अनि आँसु बग्नन् जसै ता, चन्द्रैको ज्योति पर्दा नयन बिच असल माथि लाग्नन् तसै ता। बेलीको हार गलामा धरिकन करले नाकमा राखियाको, त्यसको खुसबु गमकले मगमग भई फेर मस्तकैमा पुग्याको। करमैले पिडियाको बदन युवतीको धर्मले बाँधियाको, लज्जाले ढाकियाको तन मन धन सब भई उपर सुम्पियाको। गालामा हात धर्निन् घरिघरि बलले दीर्घ श्वासलाई छोड्निन्, ढोका खटखट बजाई बल गरी जिमीमा दिक्कले लात ठोक्निन्। वार्ता परगट नपारी मुखभित्र अनि बाणी ता केही बोल्निन्। त्यसमा शङ्का नमानी बसिकन तिमीले बोल्नु फेर चुप्प लाग्निन्। सुन्दर सेजमा पियारी रहिकन नसुनी सम्झी मेरा लहरले मग्नै भई भेट मनैले गरिकन खुसीले अङ्कमालमै करैले। गर्निन् चुम्बन मनैले तस बखत पुग्या चुप्प लाग्नु तिमीले। मनको लड्डु सरीको मिलन मसँगको विघ्न होला वचनले। बैठक मेरो सज्याको युवती पनि कमै बस्ती हुन् आई ताहाँ। सब स्वरको ठिक सितारमा गरिकन प्रियले रागिनी होरीमा। गाउनिन् तान छोडी सगिनीसँग बसी ताल ठोक्निन् मिलाई। त्यही स्वर सिकेर बोल्यो पछि तिमी त सखे यही बडा बागाई। यस्तै बात प्रेम गर्थ्या निसी पनि बितिगो कोइली त्यो उडिगो। प्यारी कहाँ गयो लौ भनिकन मनमा प्रेमीलाई परिगो। दुख देख्दा दैवराजको दुई उपर दया त्यो सबेरै भइगो। घर फर्क्या दुख सकियो तिनी दुईजनको भेट खुसीले भइगो। घर फर्क्या दुख सकियो तिनी दुईजनको भेट खुसीले भइगो। बस यति नै हो पिकदूत कविता, कवि पहलमानसिंह स्वाँरको। जय होस्, धन्यवाद।